Hello, namaskar. Welcome back to my YouTube channels. So if you want to financial freedom in Nepal, so subscribe my YouTube channel. आजको टपिक्स रहेको छ more than 90% peoples are still poor. I talking about the condition of Nepal. नेपालको कुरा गर्ने हो भने more than 90% peoples are still poor. अझै पनि 90% भन्दा बढी मान्छे के छ त नेपालमा पुवर छ। And less than 10% are rich है। अब नेपालको कन्डिसनको कुरा गर्ने हो भने साथीहरू, 90% भन्दा बढी नेपालको कन्डिसनमा मान्छेहरू गरिब छन्। वर्ल्ड वाइडको कुरा गर्ने हो भन्दा पनि 90% भन्दा कम चाहिँ मान्छेहरू, 90% भन्दा बढी चाहिँ मान्छेहरू के छ त गरिब छ। भनेपछि 10% मात्रै के छ त रिच छ, धनी छन्। अब हाम्रो कुरो के भयो भन्दा किन यति धेरै अन्तर भयो त, रिच र पुवरमा चाहिँ यत्रो अन्तर किन भयो, के छ त डिफ्रेन्स? रिच मान्छेले के गर्छ, पुवर मान्छेले त्यो काम के गर्दैन। अब कसरी 10% भन्दा कम मान्छेहरूसँग इनफ पैसा छ, जो 90% भन्दा गरिबभन्दा उनीहरूको सबै जोड्ने हो भने पनि यिनीहरूको 3% पनि पुग्दैन है, 3% पनि पुग्दैन रिच मान्छेको सम्पत्तिभन्दा। अब आजको टपिक्समा हामी के कुरा गर्ने हो भने अब एउटा हामी गरिब छ ल, 90% भन्दा हामी भित्र छ भनेपछि हामी रिचतिर कसरी जाने त, अब धनी कसरी बढ्ने, हामीले के गर्दाखेरि धनी बन्न सकिन्छ, हामीले कुन कुन ठाउँमा लगानी गर्दा धनी बन्न सकिन्छ, धनीले जे जे काम गर्छौँ हामीले पनि त्यही काम गर्छौँ। धनीले धेरै एमाउन्टमा गर्लान् भने हामी थोरै एमाउन्टबाट स्टार्ट गर्छौँ, हामीबाट स्टार्ट गर्छौँ, भोलि हामीभन्दा पछिबाट आउनेले स्टार्ट गर्छ र हामीले नजानेको मान्छेले इन्भेस्ट गर्न सिकाउँछौँ है। ल आजको टपिक छ यो पुवरहरू चाहिँ किन झन्झन गरिब हुँदै गएको छ, धनीहरू चाहिँ झन्झन धनी हुँदै गएको छन्। अब के गर्नु पर्यो भने आज हामी कुरा गर्छौँ गरिबको मात्रै। गरिबले चाहिँ आफूले चाहिँ के कुराहरू चाहिँ चेन्ज गर्दा, आफ्नो लाइफस्टाइलमा के के कुराहरू परिवर्तन गर्दा आफूले चाहिँ आफ्नो फाइनेन्सलाई चाहिँ बेटर बनाउन सकिन्छ होइन, आफ्नो फाइनेन्सलाई चाहिँ कसरी प्रोग्रेस गर्न सकिन्छ भन्ने कुरो हो। अब नर्मली सबले कमाउँछ होइन, म एउटा कुरा भन्छु भन्दा धनीले कमाउँछ, धनी मान्छेले कमाइसकेपछि धनी मान्छेको सोच के हुन्छ भने माइन्डसेट, उसले कमाएको पैसालाई, इन्कमको 75+ पर्सेन्ट के गर्छ त इन्भेस्ट गर्छ है। भने हामीले के गर्छ भन्दा जो गरिब माइन्डसेटको, पुवर माइन्डसेटको मान्छे हुन्छ उसले के गर्छ, पैसा त कमाउँछ। अब धेरै गरिब पनि धेरै किसिमको छ। कस्तो गरिब भन्नाले कतिपय मान्छेले साँझ बिहान होइन, साँझ बिहान काम गर्ने, त्यसपछि आएको पैसाले चाहिँ आफूले खाने बस्ने है, खाने बस्ने, आज कमायो आजै खर्च गर्यो, केही काम गरेर आयो आज कमायो साँझ खायो सकियो, यस्तो टाइपको पनि मान्छे छन्। एउटा लोवर लेभल, लोवर पुवर भनौँ हामीलाई, एकदमै डाउन लेभलको पुवर भनौँ। एउटा अर्को कस्तो हुन्छ, कमाउँछन्, कमाएको हुन्छ, कमाएको पैसाले केही खाने, अलिअलि सेभिङ गर्ने, अलिअलि सेभिङ गर्ने, सेभिङ पनि केमा गर्ने, ब्याङ्कमा गरिदिने, फाइनेन्सहरूमा गरिदिने, त्यो पैसालाई होल्ड राखिदिने, त्यो पैसालाई होल्ड ब्याङ्कमा राखेर, घरमै राखेर त्यो पैसाले चाहिँ पैसा कमाउने चाहिँ कुनै आइडियाहरू, कुनै इन्भेस्टमेन्टको कुनै नलेज नभएको त्यस्तो टाइपको भयो एउटा अलि लोवर लेभलभन्दा एउटा माथिल्लो लेभलको। अब कमाइसकेको पैसालाई हामीले खर्च त गर्छौँ, चाहिने नेसेसरी ग्रोसरी होइन सबै त्यो ठाउँमा त खर्च गर्नु पर्यो। बचेको पैसालाई हामीले जस्तै कति बच्छ त, अब पुवरले पनि पैसा नकमाउने होइन, पैसा त सबैले कमाउँछ, बचाउँछ कसले र कसले इन्भेस्ट गर्छ भन्ने कुरोमा इम्पोर्टेन्ट हुन्छ। भनेपछि गरिब मान्छेले कमाइसकेपछि के गर्नु पर्यो भने साथी, हामी 1000 रुपियाँबाट पनि इन्भेस्ट गर्न स्टार्ट गर्न सक्छौँ। हामी 1000 रुपियाँबाट मात्रै पनि इन्भेस्ट गर्न स्टार्ट गर्न सक्छौँ। तर हामी किन गर्दैनौँ, क्वेसन मार्क हुन्छ, हामी किन गर्दैनौँ? 1000 रुपियाँबाटै हामी इन्भेस्ट गर्न सकिन्छ भने हामी किन नगर्ने त? 1000बाट स्टार्ट हुन्छ भने त्यो गर्दैन।
हामी अनि एउटा अर्को माइन्डसेट के हुन्छ भने पैसा आइसकेपछि हामीले आफ्नो लाइबिलिटिजमा हामी खर्च गर्छौँ। धनले पनि हुन्छ, ठुलो घर हुन्छ, ठुलो कार हुन्छ, ठुलो गाडी हुन्छ, तर उनीहरूले कतिखेर खर्च गर्छन्, कतिखेर युज गर्छन् भने उनीहरूले कमाइसकेको, जस्तै इन्भेस्ट गरेर आएको इन्कम हुन्छ, त्योबाट उनीहरूले लाइबिलिटिजहरू के गर्छ त, खर्च गर्छ। लाइबिलिटिजहरूमा कमाएर आइसक्यो, इन्भेस्ट गर्यो, इन्भेस्ट गरेर कमाएर जब रिटर्न आउँछ त्यसपछि उनीहरूले के गर्छ, लाइबिलिटिज आउँछ। घर किर्छ, घरबाट रेन्ट आउँछ, रेन्टले उसले आफ्नो के गर्छ, लाइबिलिटिजहरू पुरा गर्छ। कुनै ठाउँमा रियल इस्टेटहरूमा लगानी गर्छ, त्यहाँबाट कमाउँछ। त्यसपछि अब हामी गरिब मान्छेको माइन्डसेट कस्तो हुन्छ भन्दा पैसा कमाउने, कमाइसकेपछि आफ्नो सबभन्दा पहिला खर्च के छ, आफ्नो सबैभन्दा पहिले लाइबिलिटिज के छ, त्यस्तो कुरामा ध्यान दिन्छ। हामी इन्भेस्टतिर भन्दा पनि खर्चतिर बढी फोकस गर्ने भएकोले गरिब मान्छे झन्झन गरिब हुँदै भएको छ। आएको पैसा कमायो, कमाइसकेपछि खर्चमै गयो, त्यो इन्भेस्ट भन्ने त्यो पैसाले पैसा जेनेरेट गर्ने कुनै ठाउँ पनि भएन, कुनै सेक्टर पनि भएन। त्यसैले गरिब मान्छे के हुन्छ त, झन्झन गरिबतिर धकेलिन्छ। र धनी मान्छेले के गर्छ, कमाउँछ, 100 रुपियाँ कमायो भने 75 रुपियाँले के गर्छ, इन्भेस्ट गर्छ, 25 रुपियाँ मात्रै के गर्छ, खर्च गर्छ। भने गरिबले के गर्ने, 100 रुपियाँ कमायो भने उसले 90 रुपियाँभन्दा बढी 100 रुपियाँ के गरिदिन्छ त, खर्च गरिदिन्छ। इन्भेस्ट कुनै पनि हुँदैन। यदि इन्भेस्ट भएन भने आउने स्रोतहरू पनि के गर्छ त, घट्छ। त्यसैले कमाइसकेपछि, कमाउने सबले कमाउँछन्, कमाइसकेपछि इन्भेस्ट कति गर्यो भन्ने कुरो, कस्तो ठाउँमा खर्च गर्यो भन्ने हो, हैन? कस्तो ठाउँमा खर्च गर्यो, त्यो खर्च गरेको कुराले हामीले फ्युचरमा बेनिफिट दिन्छ कि दिँदैन। यदि त्यो एकछिनको लागि रमाइलोको लागि मात्रै हो कि या त हामीले त्यो खर्च गरिसके फ्युचरसम्म हामीले केही प्रोग्रेसिभ गर्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले खर्च गर्नुपर्छ, एकदमै ध्यान दिनुपर्छ। अब नर्मल्ली के कुरा गरौँ भन्दा एउटा पुवर माइन्डसेट भएको मान्छेले आफ्नो माइन्डलाई सबैभन्दा पहिला के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, माइन्डसेट बनाउनु पर्यो। अनि लगानी गर्ने के गर्नु पर्यो त, योजना बनाउनु पर्यो, प्लानिङ बनाउनु पर्यो, प्लानिङ बनाउनु पर्यो। त्यसै गरी अरू के गर्नु पर्यो भनेपछि एउटा फिक्स एमाउन्टमा सेभिङ गर्नु पर्यो। प्लान गरेर मात्रै पनि भएन, केही कमाएको 20,000, 20 के 30,000 कमाउँछ भने यहाँको 20 देखि 30% मिनिमम के गर्नु पर्यो, सेभिङ गर्नु पर्यो। अनि सेभिङ गरिसकेपछि यो सेभिङलाई हामीले क्याटागोराइज गर्ने, यो सेभिङबाट हामीले के केमा लगानी गर्न सकिन्छ त, जस्तै के होला, जस्तै सामान्य सेयर मार्केटहरू भयो हैन, सेयरभित्र पनि एसआइपी भयो। म यो कुराहरू हरेकचोटि भन्दै आइरहेको छु, यो तपाईँहरूले गर्ने होइन। यो जुन म यो सेयरको कुरा गरिरहेको छु, यो जान्ने मान्छेले, सबै नलेज भएको मान्छेले मात्र यसमा इलिजिबल छैन लगानी गर्नलाई। यसमा जो सुकै पनि के छ त, इलिजिबल छ लगानी गर्नलाई। एक्सपर्टहरूले लगानी गर्ने हो, ब्याङ्कहरूका म्यानेजरहरूले लगानी गर्ने हो, ब्याङ्कहरूको एकदम एक्सपर्ट नलेज भएको एक्सपिरियन्स मान्छेहरूले राखेको छ, उहाँहरूले लगानी गर्ने हो। तपाईँले त केवल इन्भेस्ट मात्रै गरिदिने हो। त्यसैले यो नजानेको मान्छेले भन्ने कुरो केही पनि छैन। माइन्डसेट र प्लानिङ बनाइसकेपछि लगानी गर्ने पैसाले हो, पैसा आफै लगानी हुन्छ। एसआइपी भयो, एफपिओ भयो हैन, डिबेन्चरहरू भए, विभिन्न कम्पनीका डिबेन्चरहरू हुन्छन्, 10%, 8%, 12% कति पर्सेन्टले इयरली दिने ब्याज हैन, त्यस्तो किसिमका डिबेन्चरहरू हुन्छन्। जनरली स्टार्ट यहाँबाट गर्न सकियो। त्यसै गरी अर्को डिबेन्चरको कुरा गरिसक्यौँ हामीले, डिबेन्चरको कुरा गरिसक्यौँ। अनि अर्को के कुरा हुन्छ भन्दा हामीले केमा लगानी गर्दा भन्दा सेभिङहरू कस्तो सेभिङहरूमा हामीले इन्भेस्ट गर्ने भन्दा जहाँ 6% देखि 8% सम्म इयरली रिटर्न दिइरहेको छ। ब्याज दर सबैभन्दा सबै ब्याङ्कमा छ, ब्याज दर सबै ब्याङ्कमा फिक्स डिपोजिट छ, तर ब्याङ्कहरू रिसर्च गर्ने कुन ब्याङ्कमा सबैभन्दा बढी फिक्स डिपोजिटमा राख्दा रिटर्न दिइरहेको छ, त्यस्तो ठाउँमा लगानी गर्ने कि सेयर मार्केटको नलेज नै जिरो छ भनेपछि हैन, यस्तो ठाउँमा लगानी गर्न सकियो। हो, लगानीलाई हामीले मोडिफाई गऱ्यौँ भने हामीले सानो कमाएको छ पैसा एमाउन्ट छ भने त्यो सानो एमाउन्टलाई हामीले डिफ्रेन्ट क्याटेगोरीमा हामीले के गर्न सकिन्छ त, डिफ्रेन्ट तरिकाले लगानी गर्न सकिन्छ। डिफ्रेन्ट तरिकाले लगानी गऱ्यो भने त्यो आएको इन्कमबाट फेरि हामीले अरू अरू सेक्टरमा के गर्नुपर्छ त, लगानी गर्नुपर्छ। सबैभन्दा लाइबिलिटिजमा खर्च गर्न घटाउनुपर्छ। र धनीहरूले चाहिँ के गर्ने रहेछन्, मैले योभन्दा अगाडि अघिल्लो भिडियो पनि भनिसकेको थिएँ, हेरी भिडियोमा एक्सप्लेन गरिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। र मेरो युट्युब च्यानल थुप्रैजनाले हेर्नुहुन्छ, हेर्ने भन्दै 20%हरूले मात्रै सब्सक्राइब गर्नुभएको छ। यदि तपाईँ फाइनेन्सियल फ्रिडम चाहनुहुन्छ, भनेपछि तपाईँ यो च्यानललाई सब्सक्राइब गरेर युट्युबमा चाहिँ जोडिनु होला। योभन्दा पछि एकदमै राम्रो तपाईँको लाइफस्टाइल चेन्ज गर्ने, how to progressive in Nepal, how to investment in Nepal in different sector, होइन, त्यस्तो टाइपको धेरै धेरै कुराहरू लगानीले हामीले विभिन्न ठाउँमा कसरी मोडिफाई गर्न सकिन्छ, कुन लगानी गर्दा कस्तो फाइदा हुन्छ भन्ने इत्यादि भिडियोहरू यसमा हामी अपलोड गर्ने भएकोले तपाईँलाई सानो सहयोग मिल्न सक्छ। त्यसैले यो युट्युबलाई सब्सक्राइब गरेर युट्युब च्यानलको फ्यामिली भइदिनु होला भन्दै आजको सानो यो भिडियो यहीँ सकाउँछु। त्यसपछि आउँदो भिडियोमा म 50 and 30 and 20 रुल्सको बारेमा एक्सप्लेन गर्ने हो। सबैजना के गर्नु होला त? युट्युबलाई सब्सक्राइब गरेर फ्यामिली भइदिनु होला। हवस् त, नमस्कार।